नेपालको राजनैतिक र आर्थिक क्षेत्रमा व्याप्त भ्रष्टाचार र वंशवाद विरुद्ध नेपालका जेनजी पुस्ताले संघीय राजधानी काठमाडौँसहित देशका विभिन्न सहरमा बृहत प्रदर्शन गरेको छ। पहिले सामाजिक सञ्जालका पोस्टमा मात्र सीमित सरकार र राजनैतिक दलका नेता विरुद्धको आक्रोशलाई जेनजी पुस्ताले सडकमा उतारेका हुन्। उनीहरूले राज्यप्रतिको असन्तुष्टि पनि विभिन्न सामाजिक सञ्जाल मार्फत राज्य सञ्चालकमाथि खबरदारी गर्दै आएका थिए। जब केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालका प्लेटफर्म नै बन्द गरिदियो, तब यो पुस्ता सञ्जालबाट सडकमा ओर्लिएका हुन्। फेसबुक, इन्स्टाग्राम, एक्स र टिकटक जस्ता सामाजिक सञ्जालमा #NoCorruption, #ExposeNepoBaby, #CorruptionFamily जस्ता ह्यासट्यागहरू ट्रेन्ड चलाएपछि जेनजी पुस्ता सडकमा ओर्लिएको हो। नेपो बेबी अभियान इन्डोनेसियामा राजनैतिक नेताहरूका सन्तानको विलासी जीवनशैली विरुद्ध सुरु भएको थियो, जो छोटो समयमै दक्षिण पूर्वी एसियाली देशहरूमा फैलियो। त्यसैलाई फलो गर्दै नेपाली युवाहरू पनि जागरुक भएको बताइएको छ। भ्रष्टाचार अनि बेरोजगारीको मारमा थिचिएको यो पुस्ता सडकमा निस्कन बाध्य भएको हो। उनीहरूले जेनजी पुस्ता चिच्याउँछ, भ्रष्टहरूलाई गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर सरकारको पाराले दुःख पाए साराले, स्वतन्त्र आवाज हाम्रो अधिकार, असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ, स्टप करप्सन लगायतका नारा लेखेका प्लेकार्ड बोकेका छन्। सरकार विरुद्धको जेनजी आन्दोलनले नयाँ बानेश्वरमा हिंसात्मक र अनियन्त्रित रूप लिएको छ। कर्फ्यू आदेशको अवज्ञा गर्दै प्रदर्शनमा उत्रिएका युवाहरूले संघीय संसद भवनको 2 नम्बर गेटमा आगजनी गरेका छन् भने गेटको पर्खाल भत्काइदिएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले दर्जनौं राउन्ड रबरको गोली प्रहार गरेको छ। साथै नेपाली सेना समेत परिचालन गरिएको छ। प्रहरीले चलाएको रबरको गोलीको छर्रा लागेर पत्रकार घाइते भएका छन्। तर यसलाई जेनजी प्रदर्शनकारीहरूले भने घुसपैठ भएको दावी गरेका छन्। प्रदर्शनका क्रममा अवस्था तनावग्रस्त बनेपछि जिल्ला प्रशासन कार्यालयले बानेश्वर क्षेत्रमा कर्फ्यू जारी गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालका अनुसार माइतीघर, बानेश्वर, तिनकुने, शङ्खमूल आसपासमा राति 10 बजेसम्मका लागि कर्फ्यू जारी गरिएको छ। त्यस्तै शीतल निवास आसपास महाराजगञ्ज क्षेत्र, उपराष्ट्रपति निवास लैनचौर क्षेत्र, सिंहदरबारको चारैतिर, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा पनि कर्फ्यू थप गरिएको छ। काठमाडौँ बाहेक पोखरा, विराटनगर, झापा, दाङ लगायत विभिन्न सहरहरूमा पनि जेनजीले प्रदर्शन गरेका छन्। यो आन्दोलनमा राजनैतिक दलका भातृ संगठनलाई सहभागी हुन रोक लगाइएको छ, तर विभिन्न क्षेत्रका व्यक्तित्वहरूले समर्थन जनाएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपा सभापति रवि लामिछाने, राप्रपाका राजेन्द्र लिङ्गदेन, कङ्ग्रेस नेता शेखर कोइराला, काठमाडौँका मेयर बालेन्द्र शाह र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङले जेनजीको समर्थन गरेका छन्। कलाकारहरू पनि यो आन्दोलनको पक्षमा उभिएका छन्। युवा पुस्ताको लोकप्रिय कलाकार अनमोल केसीदेखि लेजेन्ड कलाकार हरिवंश आचार्य र राजेश हमालसम्मले जेनजी आन्दोलनलाई समर्थन गरेका छन्। त्यस्तै अन्य कलाकारहरू दयाहाङ राई, रचना रिमाल, एलिना चौहान, प्रताप दास, प्रकाश सपुत, निश्चल बस्नेत र दीपकराज गिरीले समर्थन जनाएका छन्। भ्रष्टाचार, वंशवाद, करको दुरुपयोग र नेताहरूका सन्तानको विलासी जीवनशैली विरुद्ध जेनजीको यो आन्दोलन केन्द्रित छ। सूचीकरणमा नआएका सामाजिक सञ्जाल निष्क्रिय गराउने सरकारी कदमसँगै यो पुस्ता झन आक्रोशित बनेको हो। सत्ताको रवैया र सुशासनको अभावले आजित जेनजीले नेपो बेबी अभियान मार्फत राजनैतिक परिवारवादमाथि प्रश्न उठाइरहेका छन्। जेनजीको यो आन्दोलनले लाखौं युवाहरूलाई एकजुट गरेको छ। यद्यपि पहिलो प्रदर्शनमै हिंसात्मक मोड लिएपछि यसको दशा र प्रभावबारे प्रश्न उठेका छन्, तर जेनजीको यो जागरणले नेपालको राजनैतिक र सामाजिक परिदृश्यमा नयाँ बहस छेडेको छ। अब यो आन्दोलनले कस्तो मोड लिन्छ भन्ने चाहिँ आगामी दिनले नै प्रश्न पार्नेछ।